अज्ञान
एकदम दिव्य रूपमा है।
तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। फुल हाल्ने, त्यसपछि पूजा गर्ने, आरती गर्ने, फुल हालेर घन्टी बजाउने।
हजुर हजुर। अनि माछा मासु खानुहुन्छ कि हुँदैन?
हुँदैन,
खायो भने के हुन्छ?
भालाले हान्तिन्छ एउटा बदमास भूतले।
अनि सुन्नु न, तपाईँलाई यो सबै ज्ञान कसले सिकाउनु भएको?
आफै सिकेको।
अनि यो तिलक लगाउनु भएको छ नि, यो तिलक लगाउँदा के हुन्छ?
भगवान्ले आशीर्वाद दिनुहुन्छ, माथि लाउनुहुन्छ।
अनि यहाँ नेपालमा धेरै बच्चाहरू गेम खेल्छ के, पब्जी फ्री फायर खेल्छन्। पब्जी फ्री फायर खेल्ने मान्छेलाई के गर्नुपर्छ भनिदेऊ त? गीता पढ्नुपर्छ कि पर्दैन?
पब्जी फ्री फायर खेल्ने मान्छेलाई के हुन्छ भन्ने अघिकै भूतले मार्छ।
मार्छ। अनि सुन न, के गर्नुपर्छ? गीता पढ्नुपर्छ नि। अनि
गीता पढेर जप गर्नुपर्छ।
जप गर्ने मन्त्र कुन हो सिकाइदिनु त सबैलाई।
हरे कृष्ण, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री
हर हर महादेव, हरे कृष्ण।
हरे कृष्ण।
आरामै हुनुहुन्छ? तपाईँ आरामै हुनुहुन्छ?
हुनुहुन्छ।
कहाँबाट आउनुभयो?
नयाँपुरबाट।
मायापुरबाट। मम्मूको नाम के हो? तपाईँको नाम के हो?
मेरो नाम पद्मिनी प्रिया।
पद्मिनी प्रिया। बाबाको
तारकनाथ दासी,
अनि मम्मूको?
शोभामयी दासी।
एउटा गीताको श्लोक सुनाइदिनु न,
कुन?
मङ्गलाचरण सुनाइदिनु त,
ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः।
एकदम दिव्य रूपमा है।
श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सर्वदं तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सागरललिता श्रीविशाखान्वितं सा। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले स्वयं रूप कदा मह्यं ददाति सर्वदं तिकम्।
अनि के तपाईँ मायापुरमा के गर्नुहुन्छ? पढ्नुहुन्छ? अनि भगवानको सेवा गर्ने गरे कि छैन?
छ।
नेपालको बच्चाहरूलाई भगवानको सेवा कसरी गरिन्छ सिकाइदिनु त।
फुल हाल्ने, त्यसपछि पूजा गर्ने, आरती गर्ने, फुल हालेर घन्टी बजाउने।
हजुर हजुर। अनि माछा मासु खानुहुन्छ कि हुँदैन?
हुँदैन,
खायो भने के हुन्छ?
भालाले हान्तिन्छ एउटा बदमास भूतले।
मरेपछि नि नरकमा है।
हो,
अनि त्यसपछि अनि लसुन प्याज खानुहुन्छ कि हुँदैन?
हुँदैन,
खायो भने के हुन्छ?
त्यही अघिको भूतले मार्छ।
मार्छ है। अनि सुन्नु न, तपाईँलाई यो सबै ज्ञान कसले सिकाउनु भएको?
आफै सिकेको।
अनि यो तिलक लगाउनु भएको छ नि, यो तिलक लगाउँदा के हुन्छ?
भगवान्ले आशीर्वाद दिनुहुन्छ, माथि लाउनुहुन्छ।
अनि दुःख पाउँछ कि पाउँदैन तिलक लगाउने है?
पाउँदैन,
अनि सुन्नु न, गेम खेल्नुहुन्छ कि हुँदैन मोबाइलमा?
हुँदैन,
गेम खेल्यो भने के हुन्छ?
ब्याड हुन्छ।
ब्याड हुन्छ। अनि यहाँ नेपालमा धेरै बच्चाहरू गेम खेल्छ के, पब्जी फ्री फायर खेल्छन्। पब्जी फ्री फायर खेल्ने मान्छेलाई के गर्नुपर्छ भनिदेऊ त? गीता पढ्नुपर्छ कि पर्दैन?
पब्जी फ्री फायर खेल्ने मान्छेलाई के हुन्छ भन्ने अघिकै भूतले मार्छ।
मार्छ। अनि सुन न, के गर्नुपर्छ? गीता पढ्नुपर्छ नि। अनि
गीता पढेर जप गर्नुपर्छ।
जप गर्ने मन्त्र कुन हो सिकाइदिनु त सबैलाई।
हरे कृष्ण, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे।
अनि हरे कृष्ण जप्यो भने के हुन्छ?
आशीर्वाद दिनुहुन्छ, माथि लानुहुन्छ।
भगवान्ले हो।
हो।
अनि सुन न, घरमा चकचक गर्ने बच्चाहरू धेरै हुन्छ क्या नेपालमा। नेपालमा इन्डियामा पनि हुनुहुन्छ नि होइन? चक हुनुहुन्न, तिम्रो छेउमा त हुनुहुन्न, सबै ज्ञानी हुनुहुन्छ होइन?
छैन।
चकचक गर्ने बच्चाहरू हो जति पनि हुनुहुन्छ नेपालमा, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सिङ्गार्ने।
यहाँनिर चकचक गर्ने, मम्मीलाई गाली गर्ने, मम्मीलाई पिट्ने होइन, मोबाइल धेरै हेर्ने बच्चाहरू धेरै, बदमास बच्चाहरू धेरै छ के, बुझ्यौ नि? नपढ्ने, मोबाइल मात्रै खेल्ने, मोबाइल पब्जी फ्री फायर game खेल्ने होइन, यस्तो बच्चाहरूले के गर्नुपर्छ अब? गीता पढ्नुपर्छ कि पढ्दैन?
पर्छ।
गीताको कुन श्लोक पढ्नुपर्छ, मन्त्र पढ्नुपर्छ, सुनाइदिनु त।
मन्मना भव मद् भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यसि सत्यं ते प्रतिजाने प्रियोसि मे।
अनि अब ठुलो भएर के हुने तपाईँ?
भक्त अनि त्यसपछि एउटा पुलिस।
पुलिस बन्ने। पुलिस भएर के गर्ने?
पुलिस भएर एउटा चोरलाई समातेर बन्दुकले हान्ने।
चोरहरू बदमासहरूलाई हो। अनि तपाईँ भक्त भएर, भगवानको भक्त भएर के गर्नुहुन्छ?
हजुर,
भगवानको भक्त भएर के गर्नुहुन्छ?
पूजा गर्नुहुन्छ।
तपाईँ पूजा गर्ने
पूजा गर्ने, लेख्ने, जप गर्ने, प्रचार गर्ने
हो। कसको प्रचार गर्ने?
भगवानको।
हरि बोल भनिदेऊ।
हरि बोल
हरि बोल भन्यो भने के हुन्छ?
हरि बोल भन्यो भने अनि अब
सुन्नु न।
अनि भगवानले आशीर्वाद दिनुहुन्छ।
अनि अर्को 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 कुरो, नमस्कार हेलो हाई भन्नुभन्दा हरे कृष्ण भन्नुपर्छ नि।
जय।
हरे कृष्ण भन्ने हो कि हेलो हाई भन्ने हो?
हाय हेलो छोडो, हरे कृष्ण बोलो
हाई हेलो छोडो, हरे कृष्ण बोलो, हरि बोल।
बोलो हरे बोल। धर्म संस्था सक्यो कि जय।
अब यदा यदा हि धर्मस्य
यदा यदा हि धर्मस्य पछि हुन्छ है, सक्यो है।
सक्यो, यदा यदा हि धर्मस्य भनिदिनु।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम् अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्।
अनि परित्राणाय साधूनाम हुन्छ।
अब सक्यो, त्यति हो अनि सक्यो।
हस्,
परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अब सक्यो।
सबैलाई भनिदिनु, के भन्ने अन्तिममा
त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः अहं त्वां सर्व काम क्रोध तथा लोभ तस्मादेतत्त्रयं त्यजेत्।
हो। अनि अर्थ पनि भनिदेऊ, इङ्ग्लिसमा भनिदिँदा पनि हुन्छ।
तीन प्रकारको मान्छे नरक जान्छ। एउटा लोभी, एउटा पैसा चोर्ने मान्छे, एउटा फाइट गर्ने मान्छे
हो, यिनीहरू नरक जान्छन्।
नरक जान्छ।
नरकमा गएर के हुन्छ यिनीहरूलाई?
यिनीहरूले कसैले भाला रोप्छ, कसैले आगो हालिदिन्छ, कसैले प्यान्ट खोलिदिन्छ, कसैले लुगा खोलिदिन्छ, कसैले सबै नाङ्गे पारेर भाला रोपिदिन्छ।
अनि त्यस्तो काम गर्नु हुँदैन नि, चोर्ने काम। अनि अरू के के
गर्नु हुँदैन।
है? अब सुन्नु न, अब के भन्ने भने हामी सबैजनालाई हेर्दै हुनुहुन्छ, यहाँ हेर्नु।
अब सक्यो, धर्म संस्था सक्यो।
आज हामीसँग सानी नानी हुनुहुन्छ, पद्मा, के नाम?
पद्मिनी प्रिया,
पद्मिनी प्रिया। अहिले हाम्रो नेपालमा आमाहरूले छोरीहरूको नाम नि, छोरी छोराहरूको नाम चाहिँ कुकुर बिरालोसँग मिल्ने खालको राखिदिनुहुन्छ के, बुझ्यो? कस्तो खराब नामहरू राखिदिनुहुन्छ। भगवान्को नाम राख्ने हो कि खराब नाम राख्ने हो भनिदिनु त।
प्रियसी पोखरेल प्रिया, पद्मिनी प्रिया।
त्यस्तो नाम भगवान्को नाम राख्ने हो नि। अनि हाम्री आमाहरूले किन भगवान्को नाम नराख्नु भएको? सबैलाई राखिदिनु भन न। बच्चाहरूको नाम के राख्ने हो?
किनभने भगवान चिन्नुहुन्थन् हुन्न त को हो?
हो, भगवान् चिन्नलाई के गर्नुपर्छ?
जप गर्नुपर्छ।
जप गर्ने मन्त्र के हो?
धर्म संस्था सक्यो जय।
ल अब यहाँ हेर्ने, यता यहाँ बस्नु त। आज हामीसँग सानी नानी हुनुहुन्छ, उहाँ मायापुरबाट आउनुभएको थियो हामीलाई भेट्न, हो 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 नि। अनि मलाई धेरै गिफ्ट पनि ल्याइदिनु भएको छ नि। कहाँबाट ल्याइदिएको?
जापान।
जापानदेखि। अनि हामीसँग हामीले हजुरहरूलाई यो नानी देखाउनुको मतलब के हो भने हाम्रो अभियानै छ बच्चाहरूलाई गीता पढाउँ, ज्ञानी बनाऊ, हाई हेलो छोडो, हरे कृष्ण बोलो।
बोलो।
हो, यही अभियानमा हामी थियौँ। यो सानी नानीलाई देखेर हजुरहरूले पनि पक्कै आफ्ना बच्चाहरूलाई यो भिडियो देखाउनु हुनेछ, ज्ञानी बनाउनु हुनेछ, अनि गीता पढ्न लगाउनु हुनेछ, मन्त्र जप गर्न लगाउनु हुनेछ, हो कि होइन? हो नि? नलगाए के हुन्छ?
मान्छेलाई एउटा भूत जस्तो मान्छेलाई बाला नोप्लिन्छ। बाई, धर्म संस्था सक्यो।
ल अब सबैलाई हरे कृष्ण भनिदिनु।
हरे कृष्ण।
कसेर हरे कृष्ण।
हरे कृष्ण, जय हो।
ल सबैलाई फेरि फेरि आउनेछु भनिदिनु।
फेरि फेरि आउनेछु, धन्यवाद।
जय श्री राधे, जय शम्भु, हर हर महादेव। यति सानी नानीले हामीलाई आनन्द दिनुभयो। सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला, आफ्नो बच्चालाई देखाउनु होला। हरि बोल।